समिति बनाउनु पर्छ। रविजीलाई पनि म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, समिति बनाउँदा तपाईँलाई के आपत्ति? तपाईँले कालो खानु भएको छैन भने तपाईँको कालो दिशा आउँदैन, होइन? खानुभएको छ भने परिणाम भोग्नुपर्छ, होइन? तपाईँ एउटा सार्वजनिक पदमा बसिसकेपछि, जनताले चुनेको प्रतिनिधि भइसकेपछि तपाईँले त्यस्ता च्यालेन्जहरूलाई स्वीकार गर्नुपर्छ रविजी। र तपाईँ समिति बनाउन तयार पनि हुनुपर्छ र तपाईँ आवश्यक पर्यो भने राजीनामा दिएर पछाडि बसेर पार्टीको कुनै व्यक्तिलाई पठाएर त्यो मार्ग प्रशस्त गर्नुपर्ने अवस्था पनि हुनसक्छ र तपाईँले दिएको गगन थापाको लागि दिएको च्यालेन्ज पनि स्वीकार्य छ। तपाईँ जस्तो काजी नभएर पनि कजाई बन्द हुँदैन। त्यसकारणले तपाईँले पनि मार्ग प्रशस्त गर्न सक्नुपर्छ, बुझ्नुभयो?
यो तपाईँले गगन थापालाई दिएको च्यालेन्ज
तपाईँका पक्षमा हामी त्यति बेला हुन्छौँ जब तपाईँ आफ्नो बोलीको महत्त्व राख्नुहुन्छ। तपाईँले तपाईँको प्रस्ताव स्वीकार गरेर रवि लामिछाने तपाईँको कठपुतली, तपाईँको पार्टीको कठपुतली बन्नलाई स्वीकार गरुन्जेलसम्म चाहिँ रवि लामिछाने सही हुने, होइन?
सही हुने, एकदम ठिक हुने।
तपाईँको प्रस्तावलाई अस्वीकार गरेर, तपाईँको पार्टी सभापतिको प्रस्तावलाई अस्वीकार गरेर अर्को बाटोबाट उहाँले चाहेको पदमा बस्दाखेरिमा चाहिँ रवि लामिछाने अस्वीकार हुने। त्यो मात्रै होइन, तपाईँ उठेको क्षेत्रमा हिजो रवि लामिछानेले नेगोसिएसन गरेर आफ्नो प्रतिनिधि नउठाइदिँदा चाहिँ तपाईँ चुनाव जितेर आउने वातावरण बन्दा चाहिँ रवि लामिछाने सही हुने। अनि अहिले रवि लामिछानेले उठाएको चाहिँ विषयलाई चाहिँ तपाईँले किन एप्रिसिएट गर्नु नपर्ने? तपाईँ पनि एप्रिसिएट गर्नुहोस्, स्वीकार्नुहोस्। हामी रवि लामिछानेको झोले पनि होइनौँ, रवि लामिछानेको पार्टीको झोले पनि होइनौँ, नेपाली काङ्ग्रेस पार्टीको झोले पनि होइनौँ, तपाईँको कार्यकर्ता पनि होइनौँ, हामी एमालेका कार्यकर्ता पनि होइनौँ, माओवादीको कार्यकर्ता पनि होइनौँ, कुनै दल सङ्गठनको कार्यकर्ता पनि होइनौँ। हामी स्वतन्त्र विश्लेषक हौँ।
रवि लामिछाने र गगन थापाले एकले अर्कालाई दिएको च्यालेन्ज त सुन्नुभयो होला है यहाँले, कस्तो लाग्यो?
सुनि, एकदम सही लाग्यो। किन भन्दा रवि लामिछानेमाथि जो जति आरोपहरू प्रत्यारोपहरू भएका थिए त्यो आरोप प्रत्यारोप म सबै कुरा सहन म तयार छु। छानबिन गर्नुहोस्, छानबिन गरेर म यदि दोषी ठहरेँ भने म राजनीति छोडिदिन्छु। यदि म दोषी ठहरिएन भने र तपाईँले मलाई दोष मात्रै लगाएको हो भने अथवा कुनै इल्जाम लगाएर गलत रस्तामा लान मात्रै खोजेको यदि हो भने तपाईँले राजनीति छोड्नुपर्छ भन्ने खालको उहाँले च्यालेन्ज दिनुभयो। त्यो एकदम सही छ। किन भन्दा म तपाईँलाई यसलाई कसरी जस्टिफाई गर्छु भने हिजो गगन थापामाथि पनि त अहिलेसम्म पनि छ त्यो आरोप, बाख्रा चोर, बाख्रा खाने, बाख्रामा घोटाला गर्ने भनेर त उहाँलाई अहिलेसम्म त्यो आरोप छ नि।
बाख्रा।
उहाँ के स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो आरोप थिएन र उहाँलाई? थियो नि। त्यति बेला उहाँले राजीनामा दिनुभएको हो, मार्ग प्रशस्त गर्नुभएको हो, होइन नि? यसरी विषय उठान भएको, यसरी विषयलाई उठान गरिएको पनि होइन नि, होइन?
होइन।
किन भन्दा एउटा प्रमाणित हुन बाँकी विषयलाई चाहिँ विशेष तरिकाले छानबिन गर्नुपर्छ र प्रमाणित भयो भने मात्रै त्यस्ता कुराहरूको खोजी नीति गर्नुपर्छ भनेर छोडेको हो नि। भनेपछि उहाँले मात्रै अहिले एकहोरो चाहिँ नि त्यो चाहिँ नि राजीनामाको समितिको मात्रै आलाप गरिरहँदाखेरिमा ठिक छ, समिति बनाउनुपर्छ। रविजीलाई पनि म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, समिति बनाउँदा तपाईँलाई के आपत्ति? तपाईँले कालो खानु भएको छैन भने तपाईँको कालो दिशा आउँदैन, होइन? खानुभएको छ भने परिणाम भोग्नुपर्छ, होइन? तपाईँ एउटा सार्वजनिक पदमा बसिसकेपछि, जनताले चुनेको प्रतिनिधि भइसकेपछि तपाईँले त्यस्ता च्यालेन्जहरूलाई स्वीकार गर्नुपर्छ रविजी। त्यस कारणले समिति बनाउन कुनै रोकटोक नगर्नुहोस्। समिति बनाउने कुरामा तपाईँका अडानहरू सही छन्। कुन कुरामा सही छन् भने यो समिति बनाउँदाखेरिमा सम्पूर्ण सहकारी ठगिएकाहरूलाई एउटै समितिभित्र राखेर छानबिन गर्न सक्ने किसिमको सशक्त खालको स्वतन्त्र समिति बनाऊ भन्ने तपाईँको त्यो माग चाहिँ सही छ, होइन? खालि यो आलटाल गर्नलाई, देखावटी गर्नलाई चाहिँ यो प्रोपागान्डा मात्रै गर्ने अनि त्यो प्रोपागान्डालाई त्यसै लगेर चाहिँ तख्तामा थन्क्याइदिने खालको समितिले मात्रै त केही गर्दैन। तपाईँको समितिको माग पनि सही छ र तपाईँ समिति बनाउन तयार पनि हुनुपर्छ र तपाईँ आवश्यक पर्यो भने राजीनामा दिएर पछाडि बसेर पार्टीको कुनै व्यक्तिलाई पठाएर त्यो मार्ग प्रशस्त गर्नुपर्ने अवस्था पनि हुनसक्छ र तपाईँले दिएको गगन थापाको लागि दिएको च्यालेन्ज पनि स्वीकार्य छ। किन स्वीकार्य छ भनेदेखि गगन थापा जस्तो एउटा जिम्मेवार युवा राजनीतिज्ञले, जसले चाहिँ नि एउटा होनहार युवाको रूपमा चाहिँ नि जनताले पत्याएर भोट दिएर पठाएको मान्छेले कुनै पनि विषय उठान गर्दाखेरिमा सुझबुझका साथ उठान गर्नुपर्छ र यदि सुझबुझ भएन भने त्यो संसद भने झगडा गर्ने थलो होइन क्या, कानुन बनाउने थलो हो। त्यस कारणले पनि कसैमाथि ब्लेम लगाइरहँदाखेरिमा प्रमाणित ब्लेम हो कि होइन त्यो कुरा पनि प्रमाणित गर्न सक्नुपर्छ र यदि गर्न सकेन भने रविजीले भने जस्तै च्यालेन्ज स्वीकारेर राजनीतिभन्दा बाहिर जान सक्नु पनि पर्छ। किनभने गगनजी, म तपाईँलाई यही मिडियाबाट तपाईँलाई के भन्न चाहन्छु भने राजा नभएर रजाई बन्द भएन, तपाईँ जस्तो काजी नभएर पनि कजाई बन्द हुँदैन।
त्यस कारणले तपाईँले पनि मार्ग प्रशस्त गर्न सक्नुपर्छ, बुझ्नुभयो?
यो तपाईँले गगन थापालाई दिएको च्यालेन्ज।
तपाईँका पक्षमा हामी त्यति बेला हुन्छौँ जब तपाईँ आफ्नो बोलीको महत्त्व राख्नुहुन्छ। जब तपाईँ बोलीको महत्त्व राख्नुहुन्न, तपाईँले 35 वर्षदेखि घोक्रो फुलाएर जुन पार्टीमा जुन सङ्गठनमा बसेर राजनीति गरिरहनु भएको छ, त्यो सङ्गठनले 35 वर्षको 70% समय चाहिँ, यो 35 वर्षको 70% समय चाहिँ तपाईँको दलले चाहिँ नि अब यो देशमा राजकाज गरेको हो क्या। यो देश साँच्चीकै तपाईँको दलले र तपाईँले घोक्रो फुलाएर नसा फुलाएर कराएकै भरमा यदि बन्थ्यो भने 35 वर्षसम्म किन बनेन? तपाईँ जस्तो युवाले गएर अहिले खाडीमा बेल्चा हान्नुपर्ने वातावरण किन बन्यो? होइन? हामी जस्तो युवाले हेर्नुहोस्, तपाईँले जुन दिन प्रचण्डलाई काँधमा बोकेर हिँड्नु भएको थियो, प्रचण्डको आन्दोलनले, प्रचण्डको 10 वर्षको जनयुद्धले हामी तपाईँकै पार्टीको चाहिँ नि कार्यकर्ता भएको कारणले, काङ्ग्रेस पार्टीको कार्यकर्ता भएको कारणले गाउँ छोड्नु परेको छ, बुझ्नुभयो? हामीले घर छोड्नु परेको छ, होइन? हामीले आफ्नो सम्पत्ति त्याग्नु परेको छ, हामी आफ्नै देशमा प्रवासी हुनु परेको छ। म जस्ता कैयौँ युवा जस्ता त्यस्ता छन्। भनेपछि तपाईँले म जस्तो युवालाई रोजगारी दिन सक्नु भएन, म जस्तो युवालाई गाउँ छोडेर बाहिर निक्लिने पनि अवस्था बनाउनु भयो, होइन? म जस्तो युवालाई देश छोडेर विदेश गएर बेल्चा हान्नु पर्ने अवस्था निर्माण गर्नुभयो। मैले जत्तिकै पढे लेखाइ भएको युवाले सडकमा बसेर तपाईँलाई अहिले गाली गर्नुपर्ने बाध्यता तपाईँले तुल्याउनु भएको हो, तपाईँकै पार्टीले तुल्याएको हो। त्यस कारणले तपाईँ यो कुराको जिम्मेवारी लिन सक्नुहुन्छ? यदि तपाईँ यो 35 वर्षको काङ्ग्रेसको त्यो भित्रको 70% शासन समयलाई तपाईँले जिम्मेवारी लिन सक्नुहुन्न भने तपाईँ रविको च्यालेन्जले मात्रै होइन, तपाईँ अहिले नै राजनीतिबाट हात धुनु पर्छ यदि तपाईँभित्र नैतिकता र अनुशासन छ भने। गगनजी, त्यस कारणले हामी काङ्ग्रेस भएको कारणले गाउँ छोड्यौँ, हिजो माओवादी भएकै कारणले हामीलाई गाउँ छोड्न बाध्य बनाइयो र तिनै माओवादीलाई तिनै टाउको मोल तोक्ने र टाउको मोल तोकिनेहरू तपाईँकै पार्टीको पार्टी सभापति र त्यो चाहिने माओवादीको पार्टी अध्यक्ष बसेर चाहिँ हिजो सरकार सञ्चालन गर्दा चाहिँ सही हुने, आज गलत हुने? आज गलत हुनुपर्ने कारण के हो?
त्यही त हिजो गगन थापाहरूले नेपाली कङ्ग्रेसले यद्यपि त्यो कुरा काहीँ पुष्टि त भएको छैन, बोलिया मात्रै हो जस्तो पनि एक एक हिसाबले त्यस्तो देखिन्छ। प्रधानमन्त्रीको कार्ड फाल्दाखेरि 1.5 वर्षका लागि प्रधानमन्त्रीको कार्ड फ्याँकेको थियो मलाई, म लिखितम देखाउन सक्छु भनेर राजसभाका सभापति रवि लामिछानेले भन्नुभयो। त्यति बेला रवि लामिछाने सही, तर अहिले गृहमन्त्री हुँदाखेरि ऊ गलत,
अनि तपाईँले तपाईँको प्रस्ताव स्वीकार गरेर रवि लामिछाने तपाईँको कठपुतली, तपाईँको पार्टीको कठपुतली बन्नलाई स्वीकार गरुन्जेलसम्म चाहिँ रवि लामिछाने सही हुने, होइन?
सही हुने, एकदम ठिक हुने,
तपाईँको प्रस्तावलाई अस्वीकार गरेर, तपाईँको पार्टी सभापतिको प्रस्तावलाई अस्वीकार गरेर अर्को बाटोबाट उहाँले चाहेको पदमा बस्दाखेरिमा चाहिँ रवि लामिछाने अस्वीकार हुने। त्यो मात्रै होइन, तपाईँ उठेको क्षेत्रमा हिजो रवि लामिछानेले नेगोसिएसन गरेर आफ्नो प्रतिनिधि नउठाइदिँदा चाहिँ तपाईँ चुनाव जितेर आउने वातावरण बन्दा चाहिँ रवि लामिछाने सही हुने। अनि अहिले रवि लामिछानेले उठाएको चाहिँ विषयलाई चाहिँ तपाईँले किन एप्रिसिएट गर्नु नपर्ने? तपाईँ पनि एप्रिसिएट गर्नुहोस्, स्वीकार्नुहोस्। रवि लामिछानेको च्यालेन्जलाई स्वीकार्न सक्नुभयो भने मात्रै तपाईँलाई नेता मान्नुहोला, होइन भने तपाईँ जस्तो नेता, तपाईँ जस्तो उमेर भएको मान्छे म पनि हुँ, अर्को पनि छ, लाखौँ युवाहरू छन्, बुझ्नुभयो? काजी नभएर कजाइ हराउँदैन काजी साहब।
त्यही लेख्नुभयो त हाम्रो रवि लामिछानेले त स्ट्याटसमा पनि। स्वीकार्नुहोस्, अब यदि त्यसो हो भनेदेखि उहाँले मैले सहकारीमा मैले पैसा लिनका लागि मैले फर्म भरेको हो भनेदेखि म राजनीति छोड्न तयार छु, त्यो प्रमाणित गरेर देखाउनुहोस् गगनजी, प्रमाणित गरेर देखाउनुहोस् भनेर रवि लामिछानेले भन्नुभयो। त्यसको फेरि केही समय पछाडि संसद बाहिर गगन थापाले के भन्नुभयो भनेदेखि म प्रमाणित गरेर देखाउँछु, देखाइनँ भनेदेखि म राजनीति छोड्न तयार छु, म च्यालेन्ज एक्सेप्ट गर्नुभयो क्या, गर्नुभयो।
एक्सेप्ट गर्नुभयो? ल, एक्सेप्ट गर्नुभएको हो भने ल प्रमाणित गरेर देखाउनुहोस्। हामी पनि रवि लामिछानेको झोले होइन क्या, यो पनि प्रमाणित गर्न चाहन्छौँ हामी। हामी रवि लामिछानेको झोले पनि होइनौँ, रवि लामिछानेको पार्टीको झोले पनि होइनौँ, नेपाली काङ्ग्रेस पार्टीको झोले पनि होइनौँ, तपाईँको कार्यकर्ता पनि होइनौँ, हामी एमालेका कार्यकर्ता पनि होइनौँ, माओवादीको कार्यकर्ता पनि होइनौँ, कुनै दल सङ्गठनको कार्यकर्ता पनि होइनौँ। हामी स्वतन्त्र विश्लेषक हौँ, स्वतन्त्र मान्छे हौँ, स्वतन्त्र भोटर हौँ, स्वतन्त्र राजनीतिमा सहभागी हुने मान्छे हौँ। त्यस कारणले तपाईँ त्यो कुरालाई स्वीकार गरेर भोलिको अवस्थामा रविलाई प्रमाणित गरेर जेल पठाउन सक्नुहुन्छ भने स्वागत छ, ल पठाउनुहोस्, पठाउनुहोस्। हामीलाई केही भन्नु छैन यसमा, हामीलाई रोकटोक गर्नु छैन। रवि लामिछानेको वकालत गरेर तपाईँ यो टिभीमा हामी उपस्थित भएको पनि होइन। त्यस कारणले तपाईँले तपाईँका वचनलाई कायम राख्नुपर्छ काजी साहब। तपाईँले तपाईँको वचनलाई कायम राख्नुभयो र रवि लामिछानेलाई प्रमाणित गरेर जेल हुनुभयो भने फेरि तपाईँलाई त्यही हिसाबले स्वागत गरौँला।
तर फेरि कङ्ग्रेस जस्तो यत्रो लोकतान्त्रिक पार्टी जो यत्रो इतिहास बोकेको पार्टीले बिना यसै कारण चाहिँ रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेमाथि यतिकै आरोप त ला होइन होला नि त, होइन?
केही न केही त होला नि त, त्यही भएर त आरोप लगायो होला उसले। यत्रिका दिनसम्म संसद बन्द गरेको गरेको छ। हिजो उद्घाटन बर्खे अधिवेशनको उद्घाटनमा नै उसले अवरोध गर्यो, संसद बोल्नै दिएन गृहमन्त्रीले। यत्तिकै त उसले केही न केही मसला नभइकन त उसले संसद बन्द गरेको छैन होला नि त।
प्रमाणित गर्नुहोस् न, प्रमाणित गर्नुहोस् न। हिजो तपाईँ सत्तामा हुँदाखेरिमा प्रमाणित गर्न कसले रोकेको थियो? त्यो कुरा त तपाईँ सत्तामा हुँदाखेरिमा पनि यो कुरा उठेको थियो क्या। तपाईँलाई कसले रोक्यो? योभन्दा अगाडि सहकारीले ठगेकाहरूलाई चाहिँ कारवाही गर्न कसले रोक्यो? होइन, योभन्दा अगाडि तपाईँकै पार्टीमा पनि सयौँ हजारौँ भ्रष्टाचारीहरू छन्, होइन? तपाईँले गिनी चुनेको दुई चारजना तपाईँलाई रिस उठेका व्यक्तिलाई कारवाही गर्नुभयो होला, होइन? तर तपाईँले काँधमा हालेर हिँडेको नेतालाई कारवाही गर्न सक्नु भएको छ? तपाईँको पार्टीमा कतिजना भ्रष्टाचारी छन्? केही छानबिन गर्नुपर्छ। भ्रष्टाचारी छानबिन गर्नलाई हिजोको उसको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्थालाई मापन गरे मात्रै भने पनि भ्रष्टाचारी यो हो भनेर ठहर गर्न सक्ने अवस्था छ। त्यस कारणले म तपाईँलाई यही टेलिभिजन च्यानलबाट तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ पहिला तपाईँको पार्टीलाई शुद्धिकरण गर्नुहोस्। आफू शुद्ध भइसकेपछि मात्रै अरूलाई त अशुद्ध छस् भन्न सुहाउँछ। त्यस कारणले तपाईँको पार्टीभित्र अशुद्धि छ। त्यही कारणले सँगसँगै रवि लामिछानेको छानबिन सँगसँगै तपाईँको पार्टीका चाहिने उच्च नेतृत्वहरू जो भ्रष्ट छन् तिनलाई पनि छानबिन गर्नुहोस्, तिनलाई पनि कारवाहीको दायरामा लैजानुहोस्, तब मात्रै तपाईँलाई नेता मान्नुला। होइन भने तपाईँ जस्ता चाहिने उमेर भएका, तपाईँ जस्ता ओजन भएका, तपाईँ जस्ता हाइट भएका, तपाईँले जस्तो घोक्रो फुलाएर बोल्न जान्ने थुप्रै युवाहरू छन् यो देशमा, बुझ्नुभयो? घोक्रो फुलाएर बोलेकै भरमा चाहिँ तपाईँलाई नेता मान्न सकिँदैन। अब चाहिँ
जस्तो नि फेरि योभन्दा अघिल्लो सरकारमा जो रवि लामिछानेहरू सरकारमा हुनुहुन्थेन, प्रतिपक्षमा हुनुहुन्थ्यो, एउटा कुनै प्रकरणमा स्वास्थ्य मन्त्री अख्तियारमा चाहिँ मन्त्रीको झन्डा हल्लाउँदै गाडी लिएर जानुभयो भनेर जति बेला राजसभा प्रतिपक्षमा थियो उसले जोडतोडका साथ समिति बनाउनुपर्छ भनेर भनेको थियो, त्यसको लागि छानबिन समिति बनाउनुपर्छ भनेको थियो। अहिले ऊ सरकारमा छ, उसका विषयमा यतिका प्रश्न उठ्दैछ, उसले किन छानबिन समिति बनाउन उसले नमाने होला? यहाँले पनि भन्नुभयो उहाँको कालो खानु भएको छैन, कालो ओगलिँदैन रविजी पनि भनेर यहाँले अगाडि पनि भनिसक्नु, किन नचाहेको होला यो सरकार, किन नचाहेको होला?
ओ होइन, मैले पनि यो कुरामा विमति राख्दै आएको छु।
हेर्नु त, यतिका प्रश्नहरू उठ्दाखेरि त
यतिका प्रश्न उठिसकेपछि तपाईँले पनि मार्ग प्रशस्त गरिदिनु जरुरी छ, होइन? तपाईँका पार्टीमा पनि त गृहमन्त्री हुने लायक अरू मान्छे होला नि, पठाउनुहोस् न कसैलाई एउटा निश्चित समयका लागि। जब तपाईँ क्लिन चिट लिनुहुन्छ त्यसपछि तपाईँ नै आउनुहोस्, केही फरक पर्दैन। तपाईँ जस्तो यो युवालाई अस्वीकार गरेको होइन, तपाईँलाई स्वीकार गरेर नै दोस्रोचोटि पनि त्यति अत्याधिक मत दिएर चुनाव जिताएका हुन् चितवनका जनताले, त्यसमा हाम्रो पनि समर्थन छ, होइन? तर तपाईँ किन यति धेरै आत्तिनुहुन्छ? होइन, तपाईँको प्रश्न एउटा ठाउँमा चाहिँ सही छ भने त्यो कुरामा हामी पनि सहमति राख्छौँ। जस्तो कि यतिका दिनसम्म, यतिका समयसम्म यस्ता समितिहरूले छानबिन गरेर निकालेको निर्कोललाई कहाँ चाहिँ लागू गरियो त भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने चाहिँ तपाईँ सही ठाउँमा हुनुहुन्छ, उभिनु भएको छ, होइन? तपाईँले समिति बनाउनलाई अवरुद्ध गर्नुभएको हो र तपाईँमाथि चाहिँ नि छानबिन गर्नकै लागि अवरुद्ध गर्नुभएको हो भने तपाईँप्रति पनि हाम्रो विमति छ।
जस्तो नि संसदमा सत्तापक्ष बोल्न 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 खोजिरहेको छ, प्रतिपक्ष होइन नबोल भनेर। संसद अहिले त झगडा गर्ने ठाउँ पो देखियो है।
संसद तपाईँले भनेको जस्तै संसद संसद जस्तो भइदिएको भए, हिजो संविधान सभा संविधान जस्तो भइदिएको भए यस्तो संविधान बन्दैन थियो, यस्तो गाई जात्रे संविधान, यस्तो लुप होलै लुप होल भएको, सालै छिद्रै छिद्र भएको संविधान बन्दैन थियो।
कस्तो अभ्यास गर्दैछन् नेपालका राजनीतिक दलहरूले?
हेर्नुहोस्, त्यति बेला पनि त्यो संसद संसद जस्तो थिएन, त्यो संविधान सभा संविधान सभा जस्तो थिएन। अहिले पनि यो संसद संसद जस्तो छैन। संसदको काम भनेको त हेर्नुहोस्, नितान्त रूपमा कानुन मात्रै बनाउने हो, ऐन बनाउने हो, नीति निर्माण बनाउने हो, विधि बनाउने हो संसदको काम भनेको।
नीति निर्माण
अहिले त संसदको काम के भइरहेको छ तपाईँलाई थाहा छ? सरकार बनाउने, सरकार गिराउने, सरकार कसको भविष्यमा कसको बनाउने, कसको बहुमत ल्याउने र कुन प्रोपोगान्डा गरेर जनतालाई झुक्याउने भनेर त्यो संसदबाट बोलेर सुनाउने एउटा चाहिँ थलो भएको छ। एकले अर्कालाई आरोप लगाउने, त्यो पनि निकृष्ट किसिमका आरोप लगाउने, तथा नाम बोल्ने, त्यस्तो संसद भएको छ। हेर्नुहोस्, संसदीय व्यवस्थाको मसिहा पार्टी नेपाली काङ्ग्रेस जसले चाहिँ संसदीय व्यवस्थाको मसिहा ठान्छ आफूलाई, त्यसले समेत संसदलाई चाहिँ यस्तो बन्धक बनाउँछ भने बाँकी अरू दल र अरू पार्टीबाट चाहिँ यो कुराको सम्भावना छ? ल भन्नुहोस्।
बिल्कुलै छैन होला। यस्तो खालको अभ्यास चाहिँ किन गरिरहेका छन् यिनीहरू? हेर्नु त, नेपाली कङ्ग्रेस त्यत्रो पुरानो पार्टी, अरू दल पनि संसदीय अभ्यास गरिरहेका छन्, अरू त दल आलाकाउँछ होला नि, ल मानौँ नेपाली कङ्ग्रेस त्यत्रो ठुलो पुरानो दल, यही सिक्या हो नेपाली कङ्ग्रेसले अहिलेसम्म?
हेर्नुहोस्, नेपाली काङ्ग्रेस स्थापना भएको 78 वर्ष पुरा भएर 79 वर्ष लाग्यो।
विधिवत रूपमा स्थापना भएको 2003 सालबाट, बुझ्नुभयो? 78 वर्ष पुगेर 79 वर्ष लाग्यो। कन्सेप्चुअल हिसाबकोले अब चाहिँ नि के अरे हिसाब गर्ने हो भने त विक्रम सम्वत 1997 सालबाट यसको कन्सेप्ट आएको हो, बुझ्नुभयो? त्यस कारणले सबैभन्दा जेठो दलको हैसियतले पनि उसले अरूलाई लिगमा लानुपर्छ, अरूलाई डिरेक्सन दिनुपर्छ, अरूलाई ठिक तरिकाले अनुशासन सिकाउनुपर्छ। त्योभन्दा पछिल्लो जेठो दल एमाले हो। एमाले पनि अरू दलहरू, बाँकी दलहरूलाई अनुशासन सिकाउनुपर्छ र बाँकी कुराहरू चाहिँ अभ्यस्त गराउनुपर्छ। त्यस्तो गर्नुपर्ने एउटा दल वा सङ्गठनले सधैँ संसदको बेल घेराउ गरेर, संसद घेराउ गरेर, संसदमा विधि विधान बनाउन नदिएर, यतिका विधि विधान नभएका कारणले देशमा कानुन फितलो भइरहेको छ, होइन, ऐन विधि फितलो भइरहेको छ। त्यो विधिलाई स्ट्रङ बनाउनु, संशोधन गर्नुपर्ने ठाउँमा संशोधन गर्नु, नयाँ बनाउनु पर्ने ठाउँमा नयाँ बनाउनु, यी कुराहरू गर्नुको अलावा अहिले चाहिँ नि संसद चाहिँ नि खालि सत्ता गिराउने, सत्ता बनाउने थलो भइरहेको छ, बुझ्नु भएन? अहिले विपक्षीलाई जसरी पनि यो सत्ता गिराउनु छ, यो सत्ता उल्ट्याउनु छ, सत्ता पक्षीलाई जसरी भए पनि यो सत्ता स्थापित गर्नु छ र अड्याउनु छ, जोगाउनु छ, यति मात्रै मकसद राखेर संसद चलिराखेको छ। त्यस कारणले म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, हेर्नुहोस्, यो संसद भनेको तपाईँहरूले झगडा गरेर हामीले दिएको करको भत्ता स्वरूप पचाउने थलो होइन, होइन। तपाईँहरू संसदमा बसेर झगडा गर्ने, एकअर्कालाई आरोप प्रत्यारोप गर्ने, अनि त्यसपछि हामीले तिरेको भत्ता चाहिँ तपाईँले, हामीले तिरेको कर चाहिँ तपाईँले भत्ता सुविधाको रूपमा चाहिँ नि हसुर्ने थलो हो त्यो कदापि होइन।
कर
त्यस कारणले खबरदार, तपाईँ जस्तो युवा नेताले यस्तो अभ्यास गर्न छोडिदिनुहोस्।
जस्तो नि नेपाली कङ्ग्रेस जो संसदीय व्यवस्थालाई अँगालेर यो यहाँले नि भन्नुभयो संसदीय व्यवस्थाको मसिया भएको पार्टी भनेर भन्नुभयो, यसले के राजनीतिक संस्कार सिकाउन खोजिरहेछ होला?
थोरै नेपाली काङ्ग्रेसले राजनीति संस्कार सिकाइदिएको भए, हेर्नुहोस्, आज मैले भने नि, अब प्रजातन्त्र लोकतन्त्र पुनर्स्थापना भएको त 35 वर्ष भयो, होइन? 2003 सालदेखि स्थापित भएको पार्टी, विक्रम सम्वत 2003 सालदेखि स्थापना भएको पार्टी, उसले 15 साल 17 सालसम्म पनि संसदीय अभ्यास नै गर्यो। त्यो पछि बिचमा पञ्चायत आयो, पञ्चायत बिचमा उसले संसदीय अभ्यास गर्नु पाएन। त्यो बेलामा पनि उसले चाहिँ नि अब आफ्नो चाहिँ नि प्रतिनिधि कुनै न कुनै हिसाब किताबले संसदमा पठाउने काम गरेकै थियो, होइन? अनि त्यसपछि 46 सालको प्रजातन्त्र लोकतन्त्र पुनर्स्थापना भइसकेपछि पनि 35 वर्ष भयो। यो 35 वर्षको लोकतान्त्रिक अभ्यासमा साँच्चीकै लोकतान्त्रिक गतिविधि अगाडि बढाइदिएको भए, काङ्ग्रेसले लोकतान्त्रिक गतिविधि अगाडि बढाइदिएको भए आज कङ्ग्रेसको हैसियत यस्तो हुन्थ्यो? आज कङ्ग्रेस बहुमत प्राप्त पार्टी, सत्ताधारी पार्टी हुन्थ्यो, यो देश बनाउने जिम्मेवार पार्टी ठहर हुन्थ्यो, यो देश विकास गर्ने, नेपाललाई नेपाल भनेर विश्वमा चिनाउने एउटा संसदीय अभ्यास गर्ने पार्टीको रूपमा स्थापित हुन्थ्यो। आज यो कलह गर्ने यो नालायक पार्टीको रूपमा उपस्थित हुन्थ्यो। यिनका भाउजूहरूलाई चाहिँ नि सत्ता दिने, यिनका दाईहरूलाई सत्ता दिने, यिनी सत्ताभोगमा निर्लिप्त हुने, आफू पनि आफ्ना पार्टीका चाहिँ झोलेहरूलाई ठाउँ ठाउँमा स्थापित गर्ने अनि आफ्ना सदस्य सङ्ख्या मात्रै बढाउने, यो देशको जनता बढाउने होइन, जनता घटाउने, जनतालाई विदेश पठाउने, जनतालाई वर्कर बनाउने, कामदार बनाएर अर्काको देशको नोकर बनाउने, अनि त्यो अर्काको देशबाट कमाएर पठाएको रेमिट्यान्सले चाहिँ यिनीहरू भत्ता सुविधा सत्ता लिने, यो काम गर्थ्यो कङ्ग्रेसले? कङ्ग्रेस जिम्मेवार भइदिएको भए आज यो अवस्था आउँथ्यो? हिजो नेकपा माओवादी जस्तो पार्टी जन्मिन्थ्यो 52 सालमा, त्यो जन्मिनुको कारण पनि यही कङ्ग्रेस पार्टी हो। फेरि त्यो चाहिँ नि सेटलमेन्ट भइसकेपछि नि फेरि तिनै माओवादीले काँधमा बोकेर आजको प्रोपोगान्डा, आजको कोकोहोलो मचाउने पार्टी पनि यही कङ्ग्रेस पार्टी हो, बुझ्नु भएन? त्यस कारणले कङ्ग्रेसबाट त्यति धेरै आशा नगर्दा हुन्छ।
हुन्छ, आजलाई चाहिँ कुरा यति गर्नु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो आभार प्रकट गर्न चाहन्छु।